जय मसीह, सलाम। तपाईलाई आजको सेसनमा स्वागत गर्न चाहे। विशेष गरी तपाईले मैले आज सिक्न लागेको चाहिँ है, प्रभु येशू ख्रीष्टको एउटा शीर्षकद्वारा हामी सिक्छौँ। अनि त्यो चाहिँ कसले मलाई छोयो भन्ने शब्दबाट, कसले मलाई छोयो भन्ने वचनबाट है। अनि कसले मलाई छोयो भन्दै गर्दा तपाईँले बुझ्नुभयो होला कुन चाहिँ पदबाट बोल्छ भनेर। निश्चय नै तपाईँहरू ज्ञानी हुनुहुन्छ, तपाईँले निश्चय नै बुझ्नुभएको छ। आज म यो कुरोलाई एलाबोरेट गर्न चाहन्छु अलिकति है, तपाईँहरूलाई सिकाउन चाहे। बाइबलमा हामीले के कुरोलाई भेट्छौँ भनेदेखिलाई स्वर्गको राज्यले बलमी चाहिँ सहिरहेको छ अनि स्वर्गको राज्यले बलजफतलाई सहिरहेको छ। हरेक मानिस चाहिँ होडबाजीमा बसिरहेका छन्, हरेक जन स्वर्गमा जाने प्रयास गरि नै रहेको छ है। क्रिस्चियन स्कुल लाइफमा हेर्दै गर्दाखेरि आफ्नो प्रयास दिइरहेको छ, विश्वासीले पूर्ण प्रयास दिइरहेको छ। कतिजना हारको जीवन जिरहेको छ, कतिजना असफलताको जीवन जिरहेको छ, कतिजना बिमारको जीवन जिरहेको छ, कतिजना रोगको जीवन जिरहेको छ है, इत्यादि कुरा फेलियर। अनि मान्छेलाई के चाहिएको हो भनेदेखिलाई चाहिँ येशू ख्रीष्ट चाहिएको हो। हरेक मानिस क्रिस्टीय जगतदेखि बाहिर पनि हरेकले जीवनलाई खोज्छ, हरेकले शान्तिलाई खोज्छ, हरेकले जीवन जिउन चाहन्छ, शान्ति खोज्छ, खुसियाली खोज्छ। तर यी सबै कुरा चाहिँ येशू ख्रीष्टमा मात्रै छ। तपाईँ अनि मैले बाहिरको कुराबाट चाहिँ जबरजस्तीसँग बलजफत गऱ्यो भने, संसारको थोकबाट बलजफत गऱ्यो भनेदेखिलाई चाहिँ जहिले पनि त्यहाँनिर चाहिँ असफलता छ। तर हर कुरामा चाहिँ तपाईँ अनि मैले येशू ख्रीष्टलाई ठाउँ दिन्छौँ, येशू ख्रीष्टमा बनिरहन्छौँ अनि येशू ख्रीष्टद्वारा कुनै पनि कार्य गर्छ भनेदेखिलाई चाहिँ सफलता हुन जान्छ। अनि हरेक कुरामा चाहिँ येशू ख्रीष्टलाई ठाउँ दिँदै गर्दाखेरि चाहिँ तपाईँ अनि म हर भरपुरीका कुरा, जीवनका कुरा, चङ्गाई, स्रोतका कुरा, आश्चर्यकर्मका कुरा, आरोग्यताका कुरा, भरपुरीका कुरालाई चाहिँ तपाईँ अनि मैले थाहा गर्छौँ। जीवनमा परमेश्वरले आफ्नो आशिषलाई चाहिँ खोल्न थाल्छ जब तपाईँ अनि मैले परमेश्वरतर्फ प्रभुलाई पक्रने, प्रभुलाई छुने प्रयास गर्छौँ, प्रभुलाई पछ्याउने, प्रभुलाई छुने प्रयास गर्दै गर्दाखेरि चाहिँ स्रोतका कुरा उहाँबाट बग्छ, जीवनको कुरा उहाँबाट बग्छ, सङ्गाईको कुरा उहाँबाट बग्छ, भलाइको कुरा उहाँबाट बग्छ, भरपुरीका कुरा उहाँबाट बग्छ। हामी हरेकको अवस्थालाई चाहिँ नि प्रभुले राम्रो गरिदिनुहुन्छ, भलाइ गर्नुहुन्छ। दया, भलाइ, करुणा, कृपाद्वारा चाहिँ उहाँले भेट गर्नुहुन्छ हामीलाई। हामीले बाइबलमा पढ्दै गर्दा के कुरालाई भेट्छौँ भनेदेखिलाई जब यो स्त्री जुन क्षेत्रमा थिए उसको चाहिँ एउटा बिमारी थियो, एउटा रोग थियो। अनि उसको चाहिँ 12 वर्ष भइसकेको थिए बिमार भएका। अनि उसको कुन प्रकारको बिमार थियो भनेदेखिलाई चाहिँ शरीरबाट रगत बग्दथ्यो। जब उसको शरीरबाट रगत बग्थ्यो उसलाई पीडा हुन्थ्यो, उसलाई साह्रो पर्थ्यो है। अनि उसले त्यो कुरामा आफू आफूलाई जाति बनाउनको लागि नि सबभन्दा पहिला उसले संसारको कुरालाई युज गर्यो। उसकोमा धन थियो, उसकोमा सम्पत्ति थियो, वैद्यहरू चलाउन थाल्यो। मैले यो कुरा भनेको होइन कि तपाईँले डक्टर चलाउनु हुँदैन, हस्पिटल जानु हुँदैन चाहिँ भनेको होइन है। परमेश्वरले सम्पूर्ण कुरा चाहिँ उहाँद्वारा नै बनिएको भन्ने कुरालाई चाहिँ बताएको छ। यदि तपाईँको विश्वासमा है, तपाईँले जुन आधारित विश्वास गर्नुभएको छ त्यो आधारित गर्न सक्नुहुन्छ। यदि तपाईँले आफ्नो आस्था तपाईँले हस्पिटल डक्टरद्वारा देखाउनु चाहनुहुन्छ भने, चेकअप गर्न चाहनुहुन्छ, तपाईँ फ्री हुनुहुन्छ, तपाईँ त्यस कुरामा लाग्नु सक्नुहुन्छ। त्यो कुरामा तपाईँले आफ्नो चङ्गाइको लागि, स्वास्थ्यको लागि तपाईँले त्यो कुरालाई भिजिट गर्न सक्नुहुन्छ, त्यो कुरालाई तपाईँले युज गर्न सक्नुहुन्छ। तर के तपाईँले पहिलो प्राथमिकता चाहिँ येशूलाई दिनुभएको छ त? बाइबलले तपाईँ मलाई के सिकाउँछ भनेदेखिलाई यदि कोही तिमीहरूको बिचमा बिमारी छ भने चाहिँ धर्मगुरुलाई बोलाओस् पहिला, अनि उसले प्रार्थना गरिदियोस्। यानि कि पहिलो प्राथमिकता चाहिँ येशूलाई राख्नु भनेर चाहिँ बाइबलले सिकाएको हो। धेरै जसो तपाईँ अनि मैले के कुरालाई गर्छौँ भनेदेखिलाई एउटा बिमार हुन्छौँ, जान्छौँ क्लिनिक जान्छ, मेडिकल जान्छ, त्यहाँबाट दबाई ल्याउँछौँ, खान्छौँ होइन, चङ्गाइ पनि हुन्छ, पक्का चङ्गाइ पनि हुन्छ। तर त्यहाँनिर तपाईँ अनि मैले याद गर्दै गर्दा तपाईँ अनि मेरो आर्थिक कुरा पनि जाँदैछ नि, तपाईँ अनि मेरो रुपियाँ जाँदैछ, तपाईँ अनि मेरो पैसा जाँदैछ। जुन भागमा प्रभुले आशिष दिएको छ धेरै भाग त्यसरी तपाईँ अनि मैले कुनै न कुनै कुरोलाई एक्सचेन्ज गर्दैछौँ। रुपियाँद्वारा तपाईँ अनि मैले चङ्गाइलाई ल्याउँदैछ, पैसा दिएर चङ्गाइलाई ल्याउँदैछ। तर येशू ख्रीष्टमा चाहिँ त्यस्तो हुँदैन। येशू ख्रीष्टलाई तपाईँ अनि मैले दिनुपर्ने कुरा चाहिँ संसारको कुरा चाहिँ उहाँले माग्नुहुन्न।
उहाँले के कुरालाई माग्नुहुन्छ भने हाम्रो आस्थालाई, हाम्रो विश्वासलाई। धेरै जसै विश्वासीले पनि आफ्नो आस्था चाहिँ डक्टरमाथि, क्लिनिकमाथि, ठुल्ठुलो हस्पिटलहरूमाथि राख्दछ। अनि त्यो हुँदै गर्दा चाहिँ नि सम्पूर्ण आफूमा भएको बल घटेर जान्छ। जब पैसा मानिसको जीवनबाट घटेर जाँदै गर्दा त्यो भागहरूमा दिँदै गर्दाखेरि आज तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भनेदेखिलाई हो, बाइबलले के कुरालाई बताएको छ भनेदेखिलाई है, बिमारीलाई प्रभु येशू आफैले निको पार्छु भन्ने कुरालाई बताउनु भएको छ। तर हामी जब प्रेयर गर्छौँ है, धेरै विश्वासीहरू त्यो भागबाट जान्छ, बिमार भएर जान्छ, असहाय भएर जान्छ, चोटबाट जान्छ, घातबाट जान्छ, ठुल्ठुलो बिमारहरूबाट गइरहेका छन्। यी दिनहरूमा है हामीले कहाँनिर चाहिँ गल्ती गरिरहेका छ भनेदेखिलाई हामीले सम्पूर्ण रीतिमा पहिलो प्राथमिकता चाहिँ येशूलाई नदिएको कारणले गर्दा, जब येशूलाई पहिलो प्राथमिकता हेर्नुहोस्, हामी चाहिँ नि जब येशू ख्रीष्टको अगाडि आउँछौँ रियल बनिनुपर्छ। जब रियल बनिन्छ नि प्रभुले निको पार्छ। रियल बनिँदाखेरि मान्छे मुखले आउँछ तर उनीहरूको हृदय टाढो हुन्छ। अनि टाढो हृदय टाढो राखेको कारणले गर्दा धेरै जसो त्यो मान्छे चङ्गाइ नभई गएको हुन्छ। एभ्री सन्डे आउँछन् चर्च, उसले चर्च एटेन्ड गर्छ, प्रेयर पनि गर्छ। बाइबलले के सिकाउँछ भनेदेखिलाई मानिसको ओठको शब्द होइन, हृदयबाट फुटेर निस्केको हृदयको भावनालाई प्रभुले ग्रहण गर्नुहुन्छ। अनि धेरै जसो तपाईँ अनि मैले जब प्रेयर गर्छौँ आफ्नो बिमार अनि रोग पनि यीशु ख्रीष्टलाई दिनुपर्ने हुन्छ। बाइबलले के भनेको छ भनेदेखिलाई यदि हामीले मत्तीको पुस्तकमा पढ्छौँ भनेदेखिलाई उहाँले हाम्रो चोटहरूलाई लिनुभयो, उहाँले हाम्रो बिमारलाई लिनुभयो, उहाँले हाम्रो दुर्बलतालाई उठाउनु भयो भनेको छ। यसै कारण हरेक विश्वासी जब त्यो फेसबाट जाँदै गर्दा चाहिँ रियल बनिनु जरुरी छ। जस्तो तपाईँले डिल, जस्तो तपाईँको जीवनमा तपाईँले महसुस गरिरहनु भएको छ त्यो सम्पूर्ण कुरा, रोगका कुरा, बिमारका कुरा, असहायका कुरा, चोटका कुरा, क्रोनिक डिजिजका कुराहरू, सबै कुरा चाहिँ येशू ख्रीष्टलाई दिनुपर्ने हुन्छ। त्यो दिन त जसै तपाईँले छुने प्रयास गर्नुहुन्छ नि येशूलाई, तपाईँको त्यो अवस्थामा नि तपाईँले येशूको वस्त्रलाई पक्रिने प्रयास गर्नुहुन्छ, येशूलाई छुने आँट गर्नुहुन्छ, त्यो दिन तपाईँ ठाउँको ठाउँ निको बनिनुहुन्छ। अनि आजको दिनमा तपाईँले मेरो वचनलाई सुन्दै गर्दाखेरि पनि तपाईँले आफ्नो हातलाई बढाउनुहोस् यीशु ख्रीष्टतर्फ, आफ्नो जीवनलाई बढाउनुहोस् यीशु ख्रीष्टतर्फ। त्यो दिन तपाईँ निको हुन्छ। ठाउँको ठाउँमा, चाहे तपाईँ बेडमा किन नहोस्, चाहे हस्पिटलको ठाउँमा किन नहोस्, तपाईँ निको हुन्छ। येशू ख्रीष्टले चङ्गाइकर्ता हुनुहुन्छ। येशू ख्रीष्टले चङ्गाइलाई लिएर आउनुभयो जब पृथ्वीमा आउनुभयो। मलाकीको पुस्तकले यो भन्छ, धार्मिकताको सूर्य उदाउँछ। यसको मतलब उहाँले चङ्गाइलाई लिएर आउनुहुन्छ। He brings healing. उहाँले चङ्गाई आरोग्यतालाई लिएर आउनुहुन्छ। हाम्रो लागि येशू ख्रीष्टले चङ्गाइलाई कमाउनु भयो। उहाँको कोर्राको चोटद्वारा हामी निको भएका छौँ। धेरै जसै तपाईँ अनि मैले कसैले बोलेका कुरालाई विश्वास गर्छ अनि त्यो कुरा चाहिँ तपाईँ अनि मेरो जीवनमा काम गर्न थाल्छ। डाक्टरले तपाईँलाई ठुलो कुरा बोलिदिन्छ, तपाईँ ठुलो बिमार भयो भन्दैछ अनि त्यो कुरालाई विश्वास गर्नुहुन्छ अनि डाक्टरले बोलेको कुरा तपाईँ भित्र हिट गर्छ अनि त्यो कुरालाई तपाईँले विश्वास गर्दै गर्दा त्यो कुराले काम गर्न थाल्छ। तर डाक्टरले बोल्दै गरेको कुरालाई चाहिँ नि तपाईँले येशू ख्रीष्टलाई दिन थाल्नुपर्छ। डाक्टरले तपाईँलाई ठुलो क्रोनिक भयो भन्दै गर्दाखेरि त्यो क्रोनिक डिजिजलाई नि येशू ख्रीष्टलाई दिनुहोस्, येशू ख्रीष्टले लिनुहुन्छ। अनि येशू ख्रीष्टलाई छुने आँट गर्नुहोस् त्यो समयमा, जुन दिन तपाईँले त्यो कुरालाई प्रयास गर्नुहुन्छ नि, प्रभु येशू ख्रीष्टको आरोग्यताले नि तपाईँलाई ढाकिदिन्छ त्यो दिन। धेरै विश्वासीहरू है त, प्रभुलाई विश्वास गर्नेहरू पनि क्रोनिक डिजिजहरू भएका छन् ठुल्ठुलो, कोही क्यान्सर, कोही एचआइभी एड्स, कोही ट्युबरक्लोसिस, है डरलाग्दो डरलाग्दो स्टेजेसहरूमा पुगेका छन्। तर हरेक जनको लागि नि प्रभुले नि चङ्गालाई लिएर आउनुभयो। आजको दिनमा तपाईँ अनि म यो फेसमाबाट जाँदै गर्दाखेरि रुपियाँले पनि तपाईँ अनि मेरो जीवनमा बचाउन सक्दैन। तपाईँ अनि मलाई बचाउन सक्ने भनेदेखिलाई केवल येशू ख्रीष्टले मात्र हो। जुन दिन तपाईँ अनि म येशू ख्रीष्टको उपस्थितिलाई वास्तविक रीतिमा हामीले आफू आफूलाई येशू ख्रीष्टको उपस्थितिमा हाल्छौँ अनि आँट गर्छौँ, येशू ख्रीष्टलाई समात्ने, येशू ख्रीष्टको वस्त्रलाई पक्रिने अनि येशू ख्रीष्टको नजिक आँट गरेर गएर येशू ख्रीष्टलाई छुने प्रयास गर्छौँ, उहाँको वस्त्रको किनारलाई छुने प्रयास गर्दै गर्दा ठाउँको ठाउँ तपाईँ अनि म निको हुन्छ। हरेक विश्वासीको लागि प्रभु येशू ख्रीष्टले चङ्गालाई लिएर आउनुभएको हो। अब हामीले यहाँनिर के देख्छौँ भनेदेखिलाई धेरै विश्वासी है उनीहरूको जीवनमा चाहिँ नि चङ्गाई चाहिँ नि नामको लागि मात्र भइसकेको छ।
कतिजनाको लागि चङ्गाई चाहिँ उनीहरूले फेमस बनाउने बनाएको छ भनेदेखिलाई कतिको लागि त्यो शब्दमा मात्रै छ, कतिको लागि त्यो चङ्गाई चाहिँ फेरि कतिले आफू आफूलाई फेमस बनाउँछ, आफू आफूलाई पैसा कमाउने भाँडो बनाउँछ। तर येशू ख्रीष्टले कहिले पनि चङ्गाई चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ पैसा कमाउने भाँडा बनाउनु भएन, गर भन्नु पनि भन्नु भएन, यो एलाउ गर्नुभएको छैन। अनि धेरै विश्वासीहरूले है त, धेरै प्रभुको जनहरूले त्यो कुरालाई प्र्याक्टिस गरिरहेका छ यी दिनहरूमा। उनीहरूले आफू आफूलाई बढाउनुको लागि, आफू आफूलाई हिरो बनाउनुको लागि। म यो कुरालाई भन्छु, येशू ख्रीष्टको चङ्गाईलाई तपाईँले आरोग्यतालाई लिनुहुँदैछ, पक्का हो। हामीले त्यो चङ्गाईको काम गर्नै पर्छ, हामीले स्वस्थ पार्ने काम गर्नुपर्छ, किनभने सुसमाचारको शक्ति चाहिँ यो हो। अन्धोहरू देख्ने हुन्छन्, लङ्गडोहरू दगुर्छन्, बहिरोहरू सुन्ने हुन्छ, गुङ्गाहरू बोल्छन्, मरेकाहरू बिउँत हुन्छ, कोरी बिमारीहरू चङ्गाई हुन्छ। अनि सुसमाचारको शक्ति हामी भित्र छ भनेदेखिलाई के त्यो सुसमाचारको शक्तिले तपाईँ मैले निको पार्दैछौँ मानिसलाई? अनि निको पार्दै गर्दा यीशु ख्रीष्टको नामलाई तपाईँ मैले बढी बढाइ गर्दैछौँ कि तपाईँ मैले आफ्नै नामलाई बढी बढाइ गर्दैछौँ? हेर्नुहोस्, हरेक कुरा चाहिँ नि प्रभुको लागि हो, हरेक कुरा प्रभुको महिमाको लागि तपाईँ मैले गर्नुपर्छ, आफ्नो नामको लागि होइन, आफू आफूलाई उछाल्नको लागि चाहिँ होइन। हामीले यहाँनिर हेर्दै गर्दा बाइबलले तपाईँ मलाई के सिकाउँछ भने, जब मानिसहरूले यीशु ख्रीष्टको नजिक आउँदै गर्दाखेरि गाउँघरदेखि आयो, बस्तीबाट आयो, है, सहरहरूबाट आयो, अनि बिमारीहरू चाहिँ रोडको छेउतिर सडकहरू हुँदो बस्थ्यो। अनि उनीहरूले एउटा चाहना गर्थे, यीशु ख्रीष्टको वस्त्रको किनारलाई छुन पाऊँ। जस कसैले पनि यीशु ख्रीष्टको वस्त्रको किनारलाई छुन्थ्यो उनीहरू निको हुन्थ्यो। अनि जसै यो छोरी छ, यो छोरीले चाहिँ नि आफ्नो बल चाहिँ पैसामा थियो उसको एक समयमा, अनि पैसालाई उसले प्रयोग गरे, है, चङ्गालाई कमाउनु खोजे, चङ्गालाई लिन खोजे पैसाद्वारा। अनि वैद्यहरू पनि थरी थरीको वैद्यलाई उसले देखायो, दामी दामी वैद्यहरूलाई देखायो। अनि थरी थरीको वैद्यहरूलाई देखाउँदै गर्दाखेरि केही समय ऊ स्टप भयो, फेरि त्यो कुरालाई अझै क्रोनिक हुँदै गयो। है, उसले एउटा डक्टरदेखि अर्को डक्टर, एउटा वैद्यदेखि अर्को वैद्य, एउटा हस्पिटलदेखि अर्को हस्पिटल, एउटा क्लिनिकदेखि अर्को क्लिनिक चेन्ज गर्यो थुप्रो प्रकारले। तर कुनै मानिसले, कुनै डक्टरले, कुनै वैद्यले चाहिँ उसलाई निको पार्न सकेन। अब हामीले यहाँनिर के कुरालाई बुझ्छौँ भनेदेखिलाई उसको सबै कुरो ऊ हरेस खायो, आफू आफूलाई हार खायो, असफलतामा गयो, बिमार बोकिरहेका छ। तर मजाको कुरो येशू ख्रीष्टले त्यो दिन नै त्यो ठाउँमा नि यस छोरीको लागि चङ्गाई लिएर जानुभयो। यस छोरी पर्खिरहेको छ, यो छोरीले सुने येशू ख्रीष्टको वस्त्र छुँदा मान्छेहरू निको हुँदैछ भनेर। येशू ख्रीष्टलाई छुने आँट गर्दै गर्दाखेरि मान्छे निको हुँदैछ। यस छोरीले लास्ट ट्राई गर्यो, लास्ट ट्राई। प्रिय, म तपाईँलाई यही कुरा भन्छु, पैसाले तपाईँलाई निको पार्न सकेन होला, डक्टरले तपाईँलाई निको पार्न सकेन होला, हस्पिटलले तपाईँलाई जिम्मा तपाईँ एडमिट हुनुभयो, हस्पिटलले तपाईँलाई चाहिँ अन्तिम सास जान्छ, अब चाहिँ पर्खिनु भनेर तपाईँलाई रिजेक्ट गरिदियो होला, डिस्चार्ज गरिदियो होला। अब तपाईँले लास्ट ट्राई गर्नुहोस् येशू ख्रीष्टलाई, येशू ख्रीष्टलाई छुने प्रयास गर्नुहोस्। जसै तपाईँले येशू ख्रीष्टलाई छुने प्रयास गर्नुहुन्छ नि, येशू ख्रीष्टले तपाईँलाई आरोग्यता दिनुहुन्छ। डक्टरले नो भन्यो होला, डक्टरले सकेन होला, डक्टरले गिभअप गर्यो होला तपाईँको जीवनमा, घरकोहरू पनि हार मानेर बस्यो होला, तपाईँलाई देख्दै गर्दा हरेस खायो होला, तपाईँ अन्तिम सासको घुटघुटीमा जिरहनु भएको होला, ढुकढुकी मात्रै छ तपाईँको, तपाईँले सम्पूर्ण पैसाहरू गुमाउनु भयो, आफू आफूमा आशै छैन, तपाईँले त्यसरी सोच्नु भएको छ। बाइबलले के भन्छ भनेदेखिलाई, कसले मलाई छोयो? आज तपाईँले येशूलाई छुने प्रयास गर्दै गर्दा ठाउँको ठाउँमा तपाईँ निको हुन्छ। येशू ख्रीष्टबाट मात्र साँचो आरोग्यता बग्दछ। येशू ख्रीष्टबाट मात्रै साँचो आरोग्यता, साँचो चङ्गाई येशू ख्रीष्टले दिनुहुन्छ। अनि त्यो चङ्गाई चाहिँ नि तपाईँ अनि मैले पैसाले किन्न सक्दैनौँ, त्यो चङ्गाई चाहिँ नि सित्तैमा हो। तपाईँ अनि मैले येशू ख्रीष्टलाई छुने प्रयास गर्नुपर्छ विश्वाससहित, तपाईँ ठाउँको ठाउँमा निको हुन्छ। यस छोरी पनि हार्दिक हार्दिक भएर चाहिँ उसको जीवन उसले व्यतीत गर्दैछ। अनि येशू ख्रीष्ट त्यो ठाउँमा आउँदैछ, बलजफत हुँदैछ। बाइबलले यो कुरा सिकाउँछ, स्वर्गको राज्यको लागि मानिसहरूले, स्वर्गको राज्यले मानिसहरूबाटको बलमी चाहिँ सहिरहेको छ, जबरजस्त सहिरहेको छ, मानिसहरू जबरजस्ती गरिरहेको छ स्वर्गको राज्यलाई लिनको लागि। अनि त्यो ठाउँमा पनि जब येशू ख्रीष्ट जानुभयो नि, ठेलमठेल भइरहेको छ, क्राउड भइरहेको छ, यति बेसी मान्छे छ त्यहाँनिर।
तर यो छोरी जसै आँट गरेर गएर येशू ख्रीष्टको वस्त्रलाई पक्रिने निर्णय गरे नि, यो छोरीले त्यो भागलाई छोयो। त्यो वस्त्रको किनारमा चाहिँ झुम्काहरू थिए, जुन झुम्कालाई चाहिँ हिब्रूहरूले वस्त्रहरू बनाउँदै गर्दा चाहिँ झुम्काहरू लगाउनु पर्थ्यो। अनि त्यो झुम्कामा चाहिँ जसरी धागोले बनाउँथ्यो, धागोले है, आउँदो दिनहरूमा म तपाईँलाई निश्चय नै क्लोथ अनि गार्मेन्ट्सको बारेमा सिकाउनेवाला छु। अनि त्यो ठाउँमा चाहिँ त क्लोथ अनि गार्मेन्ट्सको बारेमा सिकाउँदै गर्दाखेरि यो वस्त्रको कुराहरू है, कसरी झुम्काको कुराहरू म तपाईँलाई सिकाउँछु है। आज चाहिँ म यो कुरालाई छुदिनँ। अनि त्यो वस्त्रको झुम्कामा नि बेटार्नु पर्थ्यो धागोले है, सेतोमा निलो है गाँठहरू लाउनु पर्थ्यो। अनि यो धागो नि कसरी बनाउनु पर्थ्यो भने उनीहरूले बेटार्दै गर्दा एउटा काउन्टिङमा 613 काउन्टिङ आउँथ्यो, जो चाहिँ परमेश्वरको व्यवस्था 613 छ। अनि अर्को उनीहरूले गाँठ कसरी लाउनु पर्थ्यो, बेटार्नु कसरी पर्थ्यो भने गाँठहरू बनाउनु चाहिँ, अनि त्यो गाँठ चाहिँ यस्तो प्रकारले बनाउँथ्यो हिब्रूहरूले। त्यो गाँठमा चाहिँ 39 गाँठ अल टोटल काउन्टिङमा निकाल्नु पर्थ्यो। 39 चाहिँ यीशु ख्रीष्टले खानुभएको कोर्राको चोट हो। यो छोरीले आँट गरेर नि उसले हारिसकेको, तर अन्तिम ट्राई गर्यो। जसै अन्तिम ट्राई गरेर उसले त्यो वस्त्रलाई पक्रिने प्रयास गरे नि उसमा जीवन आयो। आजको दिनमा तपाईँ छोरा होस्, चाहे तपाईँ छोरी हुनुहोस्, चाहे तपाईँ बुढो मान्छे, नानी, तन्देरी, जवान, जवानी, जोसुकै किन नहोस्, यदि तपाईँ यो फेसबाट जाँदै हुनुहुन्छ भने येशू ख्रीष्ट हुनुहुन्छ तपाईँलाई जीवन दिनका निम्ति। येशू ख्रीष्ट हुनुहुन्छ तपाईँलाई स्वास्थ्य फर्काउनको लागि। चाहे तपाईँ क्यान्सरको लास्ट स्टेज किन नहोस्, ट्युबरक्लोसिसको लास्ट स्टेज किन नहोस्, एचआइभीको, एड्सको, जस्तोसुकै क्रोनिक डिजिज किन नहोस्, येशू ख्रीष्ट छ तपाईँलाई जीवन फर्काउनको लागि। येशू ख्रीष्ट हुनुहुन्छ तपाईँको जीवनमा आरोग्यता ल्याउनुको लागि, चङ्गाइ ल्याउनुको लागि, तपाईँलाई नयाँ गरी निर्माण गर्नको लागि। जसै यो छोरीले प्रयास गरे नि, जसै त्यो किनारलाई पक्रे नि, येशू ख्रीष्टको कलवरी क्रुसमा जानुभन्दा अगाडिको कोर्राको चोटलाई पक्रे। बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भने यशायाहमा 53:5 उहाँले खानुभएको कोर्राको चोटद्वारा हामी निको भएका छ भनेर। पहिलो पत्रुस 2:24 यो कुरा सिकाउँछ, उहाँमा परेको चोटको कारणले गर्दा हामी निको भएको छ। यो छोरीले त्यो भागलाई पक्रिँदै गर्दा नि यो छोरी निको भयो, चङ्गाइ भयो। अनि येशू ख्रीष्टले त्यो दिन भन्नुहुन्छ, कसले मलाई छोयो? हेर्नुहोस् प्रिय हो, आज तपाईँ जस्तो सुकै अवस्थामा किन नहोस्, बिमार भएर, ग्रस्त भएर, तपाईँ अन्तिम स्टेजमा किन नहोस्, तपाईँको जीवनको अन्तिम स्टेज, अन्तिम दिनको क्षणहरूमा किन नहोस्, चाहे डक्टरले तपाईँलाई भनेको होला तपाईँ 6 महिना मात्रै हो, तपाईँको परिवारलाई भनिसकेको होला 6 महिना मात्र बाँच्छ, 1 वर्ष मात्र, हार्डली 1 वर्ष बाँच्छ, हार्डली 6 महिना बाँच्छ। तर यहाँनिर हेर्दै गर्दा हामीले के भेट्छ भनेदेखिलाई नि प्रभु येशू ख्रीष्टले आरोग्यतालाई फर्काउनुहुन्छ। यस छोरी पनि 12 वर्ष स्ट्रगल गरिरहेको थियो, रगत बगेर, दुर्बलता, शरीरकोबाट रगत बग्थ्यो यस छोरीको। तर यस छोरीले जसै आँट गरे चङ्गाइ भयो। अनि प्रभु येशूले के भन्नुहुन्छ भनेदेखिलाई, कसले मलाई छोएको छ, कसैले त मलाई छोएको छ। तपाईँ अनि मलाई येशूको वचनले के सिकाउँछ भने, यदि तिमी मेरो छेउमा आउँछौ, मेरो नजिक आउँछौ भने मलाई कर लाग्छ तिमीलाई चङ्गाइ गर्नु, निको पार्नु भनेको छ। हर कोही येशू ख्रीष्टलाई छुने प्रयास गर्छ भनेदेखिलाई ऊ निको हुन्छ, ऊ निको हुन्छ। अनि यस छोरीले जस्तै आँट गर्यो, प्रभु येशूले यस छोरीलाई चाहिँ नि साहस गर, तिम्रो विश्वासले तिमी निको भएको छ भनेर प्रभु येशूले भन्छ। अनि शान्तिसित जाऊ भन्ने कुरालाई बताउँदछ। अनि यस छोरी त्यो दिन शान्तिसित गए, चङ्गाइ भयो, उसको जीवन परिवर्तन भयो, उसले भरपुरीको जीवनलाई पायो, उसले चङ्गाइको जीवनलाई पायो, आरोग्यताको जीवनलाई पायो। अनि बाइबलले तपाईँले मलाई यो सिकाउँछ, येशू ख्रीष्टले जहिले पनि चङ्गाइलाई लिएर आउनुहुन्छ। तपाईँले मेरो जीवनमा प्रभु येशू ख्रीष्ट हिलर बनेर हिलिङलाई लिएर आउनुभएको छ। यसै कारण तपाईँलाई म यो कुराले इन्करेज गर्न चाहन्छु आजको दिनमा, तपाईँ अनि मैले बलजफत गरेर प्रभु येशू ख्रीष्टलाई छुने प्रयास गर्छौँ भने, अनि उहाँको अगाडि आएर आँट गरेर प्रभु येशू ख्रीष्टलाई पछ्याउने अनि प्रभु येशू ख्रीष्टको अगाडि आएर बलजफतको कारणले उहाँको वस्त्रलाई मात्र छुन पाऊँ भन्ने विश्वास अटोट गरेर त्यो प्रयास तपाईँ अनि मैले विश्वाससहित गर्छ भनेदेखिलाई निश्चय नै तपाईँ बाँच्नुहुन्छ, जीवन तपाईँमा प्रवेश गर्छ, तपाईँ जिउँदो बनिन्छ, त्यहाँदेखि तपाईँ जीवनमा हिँडडुल गर्ने छोराछोरी बनिनुहुन्छ।